अब मेरो दुःख छ भन्नु भने तपाईँलाई, म यहाँ आएर बिहा गरेपछि यति दुःख काटेँ, मैले ढिङ्गा बोकिनँ कि बालुवा बोकिनँ कि गिटी बोकिनँ कि, ल भन्नुहोस् है। यो गुनगुनेको कुलो अहिले छ नि, त्यो कुलो बनाउँदाखेरि म यहाँबाट 10 बजे त्यहाँ पुग्थेँ, ढुङ्गा माटो बोक्थेँ। दुःख भन्नुका गिटी बालुवा कति बोकियो, खुदो बोकेर कहाँ गइएन, मनामको डाँडा पुगेँ 3 दिनको दिन। ल हेर्नुहोस्, यहाँ 9 मर माना खुदो बेच्थेँ, उहाँ 10 रुपियाँ माना छ भनेर गएको बाबु त्यो ठाउँमा। 3 दिनको दिन घर आएको मान्छे दुःख किन गरिएन बाबु,
त्यो पिरलाई कसरी बुझाउनुहुन्थ्यो नि त्यतिखेर?
कसरी बुझाउनु बाबु? यस्तै लेखेको रहेछ मलाई, के भन्छ उठेर बाबाको कहाँ सुख काट्यो, आज मलाई भगवान्ले त्यस्तै लेखेको क्या त भन्छु। तर म साह्रै हिक्मत हार्दिनँ, बुढी भएर हार्दिनँ बाबु, के भन्छ गरी खान मलाई भगवान्ले एक दिन मर्न सबैलाई पर्छ, के गर्ने त। मुखमा के आयो उही बोल्न पाइने बुहारीलाई, आफ्नो छोराले बिहा गरेर आयो रन्डी र फुँडी भन्न पाइने, त्यस्तो थियो नि त जमाना त। कति हेप्थ्यो बुहारीलाई बाबु, त्यो त हाम्रो बुढी त सकसकी थिएन नि त। मैले भने ढुङ्गा माटो बोक्न जाँदा पनि म एक्लै रुन्थेँ बाबु, एक्लै रोएर चौतारामा बसेर बेसरी रोइसकेपछि बल्ल आँसु पुछेर अनि काम गर्न जान्थेँ। यी छिमेकीले बनाइदिएको घर हो, यी छिमेकी हाम्रा गाउँले सबैले मिलेर बनाइदिएको घर हो। त्यस्तो हो नि मेरो दुःख हेर्नुहोस्, त्यस्तो हो। ढुङ्गा बोक्न के भन्थ्यो, बेसरी ढुङ्गा बोक्ने मैले हेर्नुहोस्, ढोकाभरि ढुङ्गा बोक्ने, ढुङ्गा फाल्न जान्ने, त्यसमा घर बनाउनु ठाउँ ए दिदी ए भाउजू आऊ है मेला, म त आउँदिनँ, आऊ न आऊ मेला भन्थ्यो बाबु। कति दुःख गर्ने मैले, कस्तो कस्तो काम गर्ने, अहिलेकाले दुःख भन्छन्। अहिले घरभित्र पानी छ, एकखेप पानी ल्याउन पर्दैन, भनौँ भने पकाउन आगोमा फुक्नु पर्दैन, केही गर्न हामीले ढेउरी बालेर भात तरकारी पकाउँछौँ, अहिले बत्ती बाल्ने भन्छन्, लाइटमा बाल्ने भन्छन्। यस्तो दिन पनि आउने रहेछ जस्तो लाग्छ मलाई। उठेपछि बाबु अब पहिला आगो सल्काउन पर्यो, आगो सल्काएर घर कसेर गर्न पर्यो, ढोका पोत्ने अरे, उज्यालो नहुँदै मान्छे नउठ्दै भन्ने, पँधेरो पानी कुरुवा हुन्थ्यो, कुरुवा पानीमा गएर ढोकामा गाउरी हालेर जान पर्यो, पँधेरा गएर अलि ढिलो आए पनि सासूले कराउँछन्, अहिलेसम्म कहाँ गएर बसिस् भन्छन्, त्यो ल्याउन पर्यो। अब बुवा त उतिखेर त बाहिरको काम मात्रै हो, उही मेलो पातो उतिखेर दुःखको सिजन। अहिले त दाल भात तरकारी अनि कति चिज मिसाएर खान्छन्, हाम्रो पालामा के खान्थ्यो र अदुवा र खुर्सानी पिनेर हाल्थे, अब त्यही हो मसला हाम्रो। उही दसैँ तिहारमा, ओहो दसैँ तिहारमा मासुमा भनेर जिरा धनियाँ हाल्थे, नत्र त के हाल्छ र। बनाउँ अब यहाँ आउँदाखेरि नेपालमा कल्स पाक्यो भनेर सबै जान्थे, नजा नजा भन्ने कल्सीमा जाँदा नि हाम्रो आमाले लड्थ्यो कि केही लाग्छ कि त्यो भनेर कति माया गर्नुहुन्थ्यो, त्यो माया त थियो। घाँस काट्न भने आफ्नो बाउको घर भन्जेल घाँस काटेको मान्छे होइन, ठुलो खाङ्रे बोकेर घाँस काट्न जा भन्थे, घाँस काट्न नजान्ने। त्यो पाखामा एउटी मुखिनी भन्ने थिइन् क्या, अब मैले अलिअलि पढेको चिठी सिठी लेखिदिन्थेँ क्या, अन्त ए दिदी आऊ न, उनको दुला विदेशमा चिठी सिठी लेखिदिने, अनि उनले घाँस काटेर डोको भरिदिन्थिन् बाबु, त्यसरी नै लिएर आएँ।
ए।
त्यो एउटा छोरो भए आज म यस्तो भएर बस्नु पर्थ्यो, आज त्यसैको घर हुन्थ्यो, त्यसैका छोरछोरी हुर्काउँथेँ, त्यसैको मुख हेरेर बस्थेँ भन्ने त छ नि बाबु, हुन्छ किन नहुने, हुन्छ। राति बनाउनु अझै पनि म राति पनि कहिले कहिले रुन पऱ्यो, एक्लै रुन्छु बाबु, मजासँग रुन्छु। अनि
अहिले किन रुनुहुन्छ आमा अहिले?
अहिले पनि कहिले कहिले त कस्तो कस्तो हुँदो हो नि बाबु, त्यो पहिलाका कुरा सम्झाउँदाखेरि रुनु मन त लाग्छ नि, लाग्छ लाग्दैन नभन्नु, पहिला यस्तो थियो, त्यस्तो घर बनाइदिए है।
त्यो त राम्रो आमा।
अहिले 4 बार आउँछ, 4 बार आयो भने मिठो चोखो पाके पनि मेरो घरमा म छैन भने पनि मेरो घरको त्यो झ्यालबाट कटहरमा राखिदिन्छ। यो समाजले मलाई हेपेका छैनन्, मलाई भन्छु त्यस्तो घर बनाइदिए, त्यत्तिको बनाइदिए, टिन उनीहरूले हाम्रो कोषको पैसाले टिन हाले, उनीहरूले सबै कुरो गरेर बसेर मेरो 5 पैसा खर्च होइन उनले बनाइदिएका। मेरो हातले आगो फुकेर, मेरो हातले पानी ल्याएर मैले पकाएर खाएर सुतेको मान्छे ओहो अब बुढी हिजोसम्म हिँड्दै थिएँ नि, आज यस्तो भएर ओहो कस्तो भनौँ न भन्छु म, त्यही भन्छु परमेश्वरलाई। मलाई एकदम राम्रो लाग्यो, किन तपाईँ मेरो छोरो बित्ते पनि तपाईँलाई मेरो छोरो सम्झेँ मैले, हो कि होइन बाबु? मेरो छोरो सम्झेँ मैले तपाईँलाई देखेँ तपाईँ मेरो छोरो।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 395औं श्रृङ्खलामा आज हामीले 2006 सालमा भारतको आसाममा जन्मेर 15 वर्षमा नेपाल तनहुँको भङ्गारा आई 19 वर्षमा विवाह भएर कास्कीको रूपा पुग्नुभएकी 75 वर्षीय शिवकुमारी तिमिल्सिना आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। आमाको जीवन भोगाई पनि साह्रै मार्मिक रहेछ।
बाल्य अवस्थामा आसाममा बाआमासँग हाँस्दै खेल्दै हुर्केकी आमाले त्यहीँ पढ्न पनि पाउनुभएको र 15 वर्षमा नेपाल आएपछि बल्ल काम गर्न अलिअलि सिकेको र बिहे भएपछि जीवनमा दुःख र कष्ट भोग्न विवश बन्नु परेको रहेछ। आमा र छोरा मात्र भएको घरमा परेको त्यो बेलाको कडा र रुखी सासु आफूले पनि भोगेको, गाउँका अरू दिदीबहिनीहरूलाई चिठी लेखिदिएर उनीहरूले आफ्नो काममा सहयोग गरिदिने गरेको, अझ भनौँ खानेकुरा समेत दिने गरेको, खुदो बेच्न धेरै टाढा टाढा पुग्ने गरेको, ढुङ्गा बालुवा बोकेर जीवन गुजारा गर्नु परेको, साह्रै पिर पर्दा चौतारीमा बसेर रुने गरेकी आमाले एउटा छोरा जन्माए पनि हुर्काउन नपाएको र आजभोलि मेरो पनि छोरा भइदिएको भए यो उमेरमा तातो पानी तताएर दिन्थ्यो नि भनी सोच्ने र कहिलेकाहीँ आजभोलि पनि रुने गरेकी आमा हाल एक्लो जीवन लेखनाथ 32 मालेपाटनमा बसिरहनु भएको र हाल त्यो समाजले आफूलाई धेरै साथ र सहयोग गरेको बताउनुहुन्छ। अब लागौँ आमाका मनका कुरा तपाईँ समक्ष प्रस्तुत गर्नतर्फ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते बाबु, ठिकै छु यतिखेर त बाबु।
कति वर्षकै हुनुभयो तपाईँ?
वर्ष मेरो बाबु थाहै छैन, त्यसै उसमा 75 छ अहिले।
थाहा होइन है। ए
अब चिना चिना हामी जन्मेको यहाँ होइन बाबु, हामी इन्डियातिर जन्मेका हौँ।
अँ
अनि अहिले ठुल्ठुलो भएपछि ल्याउनु भयो बा आमाले यहाँ आएर बिहा गरेर दिएपछि बा आमा पनि उतै यता नेपालमा आउँदै आउनु भएन, बा आमा उतै बित्नुभयो।
अँ ए अँ
हामीलाई यहाँ बिहा गरेर दिए। अब बिहा गर्दाखेरि त आमा हुनुहुन्थ्यो, बा विदेश हुनुहुन्थ्यो, दाइ थिए, जेठा बाको छोरा, थाहा छैन।
ए भनेपछि अहिले यति वर्ष भन्ने थाहा होइन, जस अनुमानित 75 वर्ष भनेर।
त्यो छ नागरिकतामा त्यही छ क्या, नागरिकतामा त्यही छ।
ए त्यही छ। अनि अहिले चाहिँ स्वास्थ्य कस्तो छ नि तपाईँको?
स्वास्थ्य मेरो त्यसै भए साह्रै ठिक त छैन बाबु, प्रेसरको दबाई खान्छु अहिले, अरू खाइ छैन, प्रेसरको खान्छु।
अरू प्रेसरको भन्दा अरू चाहिँ? ए
हाई भएछ भनेर एकपल्ट आजसम्म मैले प्रेसरको दबाई पनि खाएको छैन बाबु, केही खाएको छैन। ग्यास्ट्रिक त अचेल साधारण सबैले खान्छन्, प्रेसरको खाइछु।
ए अनि अहिले चाहिँ के पेट भर्नलाई के खानेकुरा के खानुहुन्छ नि?
त्यही दाल भात तरकारी अरू के खाने बाबु, म खाजा नि साह्रै खान्न दिउँसोमा पनि।
त्यो दाल भात तरकारी तपाईँको वयसमा खाने दाल भात तरकारी र अहिले खानेमा कति फरक आइछ नि?
अहिले त फरकै होला नि बाबु, उतिखेर त दुःखै थियो के अरे, उतिखेर दुःखको सिजन। अहिले त दाल भात तरकारी पनि कति चिज मिसाएर खान्छन्, हाम्रो पालामा के खान्थ्यो र अदुवा र खुर्सानी पिनेर हाल्थे, अब त्यही हो मसला हाम्रो। उयो दसैँ तिहारमा, ओहो दसैँ तिहारमा मासुमा भनेर जिरा धनियाँ हाल्थे, नत्र त के हाल्छ र, त्यही हो।
अहिले यो उमेरमा सबभन्दा खाँदाखेरि मुख मिठो हुने, जिब्रोलाई स्वाद आउने के खाँदा हुन्छ अहिले तपाईँलाई?
खै मिठो त बाबु शरीरमा ठिकै भएदेखि सबै कुरो मिठो हुन्छ, शरीरमा ठिक छैन भने त्यस्तै हो।
तर पनि यस्तो खाँदाखेरि अलि बढी मलाई आनन्द आउँछ भन्ने के खाँदा हुन्छ?
मलाई त माछा मासु पनि साह्रै आनन्द आउँदैन बाबु, आउँदैन मलाई।
अहिले घर बस्दा के गरेर बस्नुहुन्छ नि?
म उहाँ एक्लै हुँदाखेरि त हुँ यता ओहोर दोहोर गर्थेँ, टिभी सिभी हेर्न जान्थेँ, बस्थेँ। अब यहाँ त यो नाति छ, यसैलाई हेऱ्यो, भित्र बाहिर बस्यो,
त्यहाँ अहिले बस्ने चाहिँ तपाईँ एक्लै आमा?
एक्लै हो। तपाईँलाई म मेरो भन्दछु है, मेरो यो छोरी पनि मतिरको होइन, भए पनि उसले आफ्नो आमा समानै गर्छ क्या, मलाई माया गर्छन्। यहाँ आउँदाखेरि नातिनीहरूले, यो नाति नातिना ज्वाइँले छोरीले राम्रो गर्छन्। तपाईँलाई भने अहिले होइन, अहिले म त्यो जग्गामा बसेको छु, मेरो होइन बाबु,
त्यो त तपाईँको हो?
त्यो होइन नि, त्यो अर्कैको अगाडि छ नि दुर्गाहरू, त्यो हाम्रो बाहुन दाइका छोराहरू, तिनले दिएको जग्गा हो। त्यसमा मलाई पनि बाबु यी छिमेकीले बनाइदिएको घर हो, यी छिमेकी हाम्रा गाउँले सबैले मिलेर बनाइदिएको घर हो। त्यस्तो हो नि मेरो दुःख हेर्नुहोस्, त्यस्तो हो
के भएर त्यस्तो दुःख पऱ्यो तपाईँलाई?
दुःख मेरो। को छ त? अब बुढा छैन, बुढा थियो, बुढा बितेपछि त कोही छैन। खास हाम्रो घर रूपाकोट हो बाबु, रूपाकोट छोडेर यहाँ आएर बसेँ।
ए
यहाँ आएर बसिन्जेल ढोरबिस्नी भन्ने ठाउँमा बसेको थिएँ उतापट्टि, त्यहाँबाट यहाँ बसेँ। दुःख भन्ने कुरो त्यस्तै बाबु, पहिला राम्रो थियो, पछि बिग्रियो, त्यस्तो भयो। अहिले म त्यस्तो जग्गामा बसेको छु, त्यस्तो
भनेपछि तपाईँको सन्तान भएका होइनन्?
सन्तान भएको। म पनि मद्रास भन्ने ठाउँमा, इन्डियामा मद्रासमा म 17-18 वर्ष बसेँ। एउटा बाबु थियो, 10-12 वर्षको भएपछि त्यो बाबु बित्यो। श्रीमान पनि उतै त्यस्तै हुनुभयो। अनि मलाई त यहाँ देवर थिए, मेरो माइत तार्कु डाँडा भङ्गारा भन्ने ठाउँमा हो। देवरले लिएर आएको, देवर देवरानीले लिएर आएको यहाँ त मलाई।
बा आमा पनि हुँ बिते।
उहीँ इन्डियामा?
शिरमा हामी जन्मेको त खास आसाम हो, बा आमा भएको आसाम हो, दुला बितेको मद्रास हो।
हुन्छ आमा, यो अहिले दुःख सुखको कुरा अहिले प्रसङ्गमा गरौँला। त्यसमा आसाममा जन्मनु भयो, अनि बा आमाले के गर्नुहुन्थ्यो आसाममा?
हजुर। हाम्रो बाले कम्पनीको काम गर्नुहुन्थ्यो, कम्पनीमा जानुहुन्थ्यो। आमा घर बस्ने, एउटा दिदी थियो, मेरो दिदी थियो क्या, दिदी थियो।
तपाईँको दिदी?
अब बा त्यसरी नै अब कम्पनीको काम गर्नुहुन्थ्यो, आमा घर बस्ने। यसो उसो हाम्रो आमाको उहाँ बुनतुन गर्नुहुन्थ्यो, उनीको कपडा स्वेटर बुन्ने, मोजा बुन्ने, यस्तो बुन्नुहुन्थ्यो। हामी पढ्न जान्थ्यौँ।
ए पढ्न पाउनुभएको? ए
म पढ्न पाएँ बाबु, उहाँ पढ्न पाएँ।
तर तपाईँको बेलामा नेपालमा छोरी मान्छेहरू पढ्ने चलन मैले धेरै देखिनँ। अलिअलि पढेका मैले पढेकी भन्ने आमाहरू त भेटेछु, तर छोरा मान्छेहरूले धेरै पढ्ने, छोरी मान्छेहरूले नपढ्ने।
यहाँ थिएँ। छोरा नपढ्ने, हामी त वहीँ पढेका, यहाँ त होइन, इन्डियामा पढेका।
ए त्यो त आसाममा तपाईँ सानसानो हुँदा त्यहाँ कपडा कस्तो लाउनुहुन्थ्यो आमा तपाईँले?
कपडा उहाँ धेरै जस्तो बाबु अचेल भनौँ न, यहाँ कुर्ता सुरुवाल लाउँछन् नि, हो त्यस्ता लाउँथे, धेरै त्यस्ता लाउँथे।
ए भनेपछि पढ्न पाउनुभयो, त्यतिखेर कुर्ता सुरुवाल लाउन पाउनुभयो। सानसानो हुँदा आमाले के पकाएर खुवाउनुहुन्थ्यो नि?
आमाले त के पकाउने बाबु, त्यही हो नि, दाल भात तरकारी नै अर्थ के पकाउनुहुन्थ्यो र।
आज यो उमेरमा यहाँ छोरीको पिँढीमा बसेर तपाईँहरूमा कुरा गरिरहेका छौँ।
हजुर हो,
यो उमेरमा आफ्नो आमालाई बालाई कतिको सम्झनुहुन्छ नि अहिले?
किन नसम्झने बाबु, आफूले काटेका सुख त सम्झिन्छ। हाम्रो आमाले कुनै दिन दुःख दिनु भएन। हामीलाई ठुल्ठुलो भएपछि यहाँ यो नेपालमा ल्याए पनि हाम्रो आमाले आफूले ढिँडो ओह्रालेर खाने, हामीलाई यत्रो ताउलीमा भात पकाउनुहुन्थ्यो, यसले खाना जान्दिनँ भनेर त्यसो गर्नुहुन्थ्यो। बनामा अब यहाँ आउँदाखेरि नेपालमा कर्स पाक्यो भनेर सबै जान्थे, नजा नजा भन्ने कर्समा जाँदा नि हाम्रो आमाले लड्थ्यो कि केही लाग्छ कि चोट भनेर कति माया गर्नुहुन्थ्यो, त्यो माया त थियो। हाम्रो आमा दुइटा भन्नु,
ए अनि ती तपाईँको आमा ठुलो कि सानो?
पहिला हाम्रो आमालाई उगेर अर्को आमालाई ल्याउनु भएको।
अनि बा चाहिँ तपाईँको आमातिर भन्नुहुन्थ्यो कि कान्छीतिर भन्नुहुन्थ्यो?
हाम्रो बा आमालाई लिएर उहीँ इन्डियातिर उतै आसामतिर हुनुहुन्थ्यो, आसाममै हुनुहुन्थ्यो बा। अर्को आमा यहाँ थिइन् क्या, यहाँ थिइन्।
ए अर्की आमा यहाँ नेपालमा हुनुहुन्थ्यो।
अर्की आमाको दुई तिनवटा छोरी एउटा छोरा हो।
ए
म दुईवटा छोरी मरे, एउटा छोरी र एउटा छोरा छन्, अझै छन्। अब त्यस्तो सौतान भन्ने त्यस्तै हो। माइत भने जानु पर्दैन बुढेसकालमा नि, माइत पनि कति ऊ लाग्छ नि होइन, जति बुढेसकाल आयो उति माइत जानु मन लाग्छ। तर त्यो भाइलाई साह्रै ऊ गर्दैन। म जान्न, कहीँ पनि जान्न बाबु। तर म यस्तै बुढी भए पनि मलाई आफ्नै उसले मलाई जे होस् त्यो दिए खान भत्ता दिन्छ नि, त्यही भत्ताले मलाई पुग्छ बाबु। कसैको मलाई आस्था चाहिन्न क्या, चाहिँदैन मलाई, त्यसैले पुर्याउँछु म।
इन्डिया तपाईँको बिहा भएको यहाँ आसाममा हो कि आमा नेपाल आएर हो?
होइन, नेपालमा आएर गरेको।
ए तपाईँ कति वर्ष आउँदा पनि नेपाल आउनुभएको?
हामी नेपाल आउँदा त ठुल्ठुलो भएपछि ल्याएका बाल त 15-16 वर्षकै थियो हामी ल्याउँदा त।
ए दिदी र तपाईँ?
दिदीलाई ल्याइएन, दिदीलाई हुँ बिहा गरिदिएका।
ए दिदीलाई यहाँ आसाममै गरेँ, यहाँ बा आमा र तपाईँ भएर आउनुभयो।
आएका हामी
ए यहाँ आएको ठाउँ बाको कहाँनिर अरे?
यहीँ ऊ भङ्गारा, तारको डाँडा भङ्गारा भन्ने जानुपर्छ जानुपर्छ, कोत्रेदेखि माथि,
भङ्गारा। म गएछु तर गएन, सुनेछु भङ्गारा भन्ने चाहिँ।
कोत्रेदेखि माथि हो, कोत्रेदेखि माथि एक्लै खेत, एक्लै खेत जानु माथि भङ्गारा।
ए ए त्यो भङ्गारामा तपाईँलाई ल्याएको घर चाहिँ त्यतिखेर कस्तो थियो आमा?
हाम्रो बाले लिएर आउँदा घर त्यस्तै थियो। पछि बा आएपछि घर बनाए, पछि त राम्रै बनाए। पहिला
त्यहाँ तपाईँहरूलाई लिएर आउनुभन्दा अगाडि तपाईँको आफन्त को को रहेछन् यहाँ त्यो भङ्गारामा?
त्यहाँ भङ्गारा त जेठी आमा थिइन्, जेठी आमाका छोराहरू दुईवटा थिए।
तिनी ऐ भनेका चाहिँ उनीहरू।
ती दाजु हुन् क्या मलाई कन्यादान दिने, बा इन्डिया उतै इन्डियातिर हुनुहुन्थ्यो, दाइले कन्यादान दिएका हुन् क्या मलाई। यहाँ दुईवटा दाईहरू थिए, अहिले ती दाईहरू पनि छैनन्, जेठी आमा पनि छैनन्।
ए
जेठी आमाको बुवा, हाम्रो जेठा दाईको छोरालाई दिएको बुवा त्यहाँ दोकानमा तपाईँले देख्नु पनि पर्छ, त्यो एउटा किनारा पसल राखेर बसेछ यतापट्टि, त्यो ठुलो दोकानको यतापट्टि त्यो हो। त्यो बिहा गर्ने बित्तिकै हाम्रो भदा मऱ्यो, त्यस्तो हो।
ए
कोही छैन। तपाईँलाई देख्यो तपाईँ मेरो छोरो, अरूलाई देख्यो अरू पनि मेरै छोरा।
तपाईँले त आसाममा आफ्नो आमाको काममा कतिको सघाउन पाउनुभयो, काम गर्न पाउनुभयो पाउनु भएन?
हामीले पाइएन बाबु, हामी स्कुल जानु सघाइएन केही। दिदी पकाउने खाने गर्ने, मैले त केही गरिनँ।
अब त्यसो भए त्यो आसाममा त्यति दुःख नगरे कि तपाईँ होइन, यहाँ नेपालमा त 15-16 वर्षको उमेरमा नेपाल आएपछि कतिको दुःख गर्नु पऱ्यो नि?
हजुर। ए बाबु मेरो दुःख छ भन्नु भने तपाईँलाई, म यहाँ आएर बिहा गरेपछि यति दुःख काटेँ, मैले ढिङ्वा बोकिनँ कि बालुवा बोकिनँ कि गिटी बोकिनँ कि, ल भन्नुहोस् है। यो गुनगुनेको कुलो अहिले छ नि, त्यो कुलो बनाउँदाखेरि म यहाँबाट 10 बजे त्यहाँ पुग्थेँ, ढुङ्गा माटो बोक्थेँ, दुःख भन्नेका। गिटी बालुवा कति बोकियो, ढुङ्गाका चट्टा कति बोकियो बाबु, त्यो दुःख भन्ने हो भने अहिले। तर अहिले त सुख। उतिखेर मैले ढुङ्गाका चट्टा कस कहाँ पाइन्छ, 50 रुपियाँ दिन्थेँ एक दिनको, ढुङ्गा बोकेको त्यो पनि धेरै भनिन्थ्यो। खुदो बोकेर कहाँ गइएन, मनामको डाँडा पुगेँ 3 दिनको दिन। ल हेर्नुहोस्, यहाँ 9 मर माना खुदो बेच्थ्यो, उहाँ 10 रुपियाँ माना छ भनेर गएको बाबु त्यो ठाउँमा। 3 दिनको दिन घर आएको। मान्छे दुःख किन गरिएन बाबु, उतिखेर सुखमा हुर्केका, अहिले त दुःखै गरेन कति।
त्यसरी सानोमा बा आमाको काखमा खेल्दै आसाममा हुर्केकी छोरी नेपाल आएर बिहा भएर त्यसरी दुःख पर्दाखेरि, त्यो दुःख पर्दाखेरि क्या आमा कहिले गएर आमासँग बासा गरेर रुनुभयो कि रुनु भएन नि?
हाम्रो बाआमा रुने बेलामा थिँदै थिएनन् बाबु, बाआमा थिएनन् त। मलाई बिहा गरेपछि धेरै बाआमा उतै, बा उतै बसे आसामतिरै, आमा पनि उतै, म यहाँ थिएँ। बाआमासँग त अब
कहिले कहिले पिर पर्दा त्यो पिरलाई कसरी बुझाउनुहुन्थ्यो नि त्यतिखेर?
कसरी बुझाउनु बाबु, यस्तै लेखेको रहेछ मलाई, के भन्छ उतिखेर बाबाको कहाँ सुख काट्यो, आज मलाई भगवान्ले त्यस्तै लेखेको रहेछ क्या त भन्छु। तर म साह्रै हिक्मत हार्दिनँ, बुढी भयो भने हार्दिनँ बाबु, के भन्छ गरी खान मलाई भगवान्ले एक दिन मर्न सबैलाई पर्छ, के गर्ने त।
त्यसरी दुःख पर्दा म किन छोरी भएर जन्मेँ, छोरा भएर जन्मेको भए त म उहीँ बाको आश्रममा हुन्थेँ या बाकै घरमा यहाँ भङ्गारामा हुन्थेँ, यो अर्का घर आएर यसरी दुःख गर्नु पर्दैन थियो भन्ने सोच कतिको आउँथ्यो नि?
किन नआउने, अहिले पनि मलाई छोरी भयो भने बाबु सोच किन आउँदैन, त्यो भाइ एउटा छ होइन, त्यही अंशमा म पनि त छोरी हुँ नि, छोरी भयो भने बाबाको छोरी भयो भने छोरै हो नि त, त्यसले पाउँदा मैले पनि पाउँथेँ होला नि भन्ने मलाई हुन्छ बाबु, त्यो त हुन्छ। किन भाइले मात्रै खाएको छ, मैले पनि गएर त्यो ठाउँमा पाउँथेँ होला नि भन्ने मलाई लाग्छ।
कति वर्ष आमा तपाईँको बिहा भएको?
हाम्रो बिहा त ठुलो जसी भएको बाबु, अचेलको जस्तै हो, त्यस्तै त्यो साह्रै त्यत्रो त भएको थिएन होला, 17-18 त्यस्तै कस्तो भयो त त्यसै बेला हो।
भनेपछि 20-22 वर्षै। कहाँ बिहा भएको? यहाँ रूपाकोट भन्नुभयो।
होइन घरहरू पकड बुढाको, मेरो त उहीँ भङ्गारा, एक मेरो घर माइत
त्यही त, तपाईँ भङ्गाराबाट रूपाकोट दिए तपाईँलाई।
होइन बुढाको घर रूपाकोट, मेरो माइत भङ्गारा।
त्यो तपाईँको बेलामा तपाईँलाई त भङ्गाराबाट रूपाकोट कसले मागेर छ आमा त्यहाँ
त्यसरी मागेको, यसरी माग्यो होला नि बाबु।
लेखा कुरा?
देखेको कुरा।
अनि त्यो रूपाकोटको ठाउँ के हो ठाउँमा आमा रूपाकोटको ठ्याक्कै?
रूपाकोट अब मैले अचेल त डाँडा नि छोडियो, ठ्याक्कै डाँडैमा थियो, डाँडा मुनि थियो थिएन त।
ए, तपाईँलाई त भङ्गाराबाट रूपाकोट त दुलै हुँदाखेरि केमा बोकेर लगेको थिएँ?
उतिखेर त चामदानी हो नि बाबु,
सामदानीमा। ए, अनि उहाँ श्रीमानको घर को को रहेछन् नि?
चामदानी थियो नि त्यतिखेर डोला।
अनि
उहाँ त एउटै आमा मात्रै थिइन्, बुढी आमा।
ए, श्रीमान र सासू मात्रै।
बुढी मामालाई त बेहोरेँ नि त मैले धेरै नै, बुढी बुढी थियो। यहीँ आएपछि नि धेरै नै बेहोरेँ नि मैले त बुढी मामालाई त।
ए, भनेपछि एउटा आमा छोरा मात्रै भएको घर। त्यो घरमा परेपछि सबभन्दा पहिलो काम गरेर के काम गर्नुभएको थियो त्यहाँ?
त्यहाँ चाहिँ अब आफूले केही नजानेको बाबु सिकाउँछन् सबैले। बिहान माइत बस्दाखेरि अबेरो सास सुत्ने, उहाँ गएपछि ल यसरी उठ्न पर्छ, उसो उठेर उतिखेरको जमानामा पहिला आगो नफुकी केही गर्न पाइँदैन थियो, आगो सल्काएर बल्ल घर कसेर लाउने, दैलो पोत्ने, त्यस्तो थियो। पकाउन त हामीलाई त जाने बित्तिकै त पकाउन त लाएन नि, आफैबाट पकाएर त।
सासूले पकाउनु भयो। कतिको दुखी ठाउँ रहेछ आमा त्यहाँ?
होइन छ बाबु, त्यो त दुःखी ठाउँ छैन, बेसरी गरी खाने ठाउँ छ, गरी खाने ठाउँ छ।
ए,
हाम्रो त यस्तो भयो क्या बाबु, पहिला आमा छोरा मात्रै भए, अब हाम्रो सासूको माइत देउराली, देउराली रहेछ, त्यस्तो रहेछ के अरे।
ए उहीँ देउरानी।
पछि त्यस्तै त्यत्रो जग्गा जमिन भएको पनि के गरेर सके के गरेर सकेर आखिर झरेका हुन् क्या।
ए, श्रीमानले सक्नुभएको कि सासूले?
सबै सासू श्रीमान सबै भनौँ न, उनीहरू आमा छोरा कहिले इन्डिया जाने, कहिले कहाँ जाने, कहिले कहाँ जाने गरेर त्यो सब सकेका रहेछन्।
ए,
त्यस्तो भएको रहेछ त्यो।
तपाईँलाई त्यो ठाउँमा कति दुःख गर्नु पऱ्यो नि?
कहाँ गएर गरिनँ बाबु,
गर्नु भएन।
गरिनँ।
अनि अर्को कुरा, पहिला पहिला यो छेत्री बाहुनहरूका सासूहरू अलि कडा क्या, रुखा, बुहारीलाई मान्छे नगर्ने, नोकर जस्तो व्यवहार गर्ने धेरै सुने मैले।
कडा गर्ने हो।
तपाईँले कस्तो कस्तो भोग्नु पऱ्यो नि?
होइन हाम्रो पनि एकदम कडा थिइन् बाबु सासू त, एकदम कडा थिइन् बुढी त। बोल्न
खाना दिँदा पनि पेटभरि नदिने,
पेट नजरी मुखमा के आयो उही बोल्न पाइने बुहारीलाई, आफ्नो छोराले बिहा गरेर आयो रन्डी र फुँडी भन्न पाइने, त्यस्तो थियो नि त जमाना त। कति हेप्थ्यो बुहारीलाई बाबु, त्यो त हो। हाम्रो बुढी त सकसकी थिइन् त्यहाँदेखि त।
कतिको पिर लाग्थ्यो त्यसरी?
किन नलाग्ने बाबु, ए बाबु मलाई पिर किन नलाग्ने, मैले भने नि त्यसरी आउँदा पनि मैले कति दुःख काट्ने। यहाँ आएपछि यही ढोरबिसी भन्ने ठाउँमा आएपछि पनि बुढा म आमा थियौँ। घाँस काट्न भने आफ्नो बाउको घर भन्जेल घाँस काटेको मान्छे होइन, ठुलो खाङ्रे बोकेर घाँस काट्न जा भन्थे, घाँस काट्न नजान्ने। त्यो पाखामा एउटी मुखिनी भन्ने थिइन् क्या, अब मैले अलिअलि पढेको चिठी सिठी लेखिदिन्थेँ क्या। अन्त ए दिदी आऊ न, उनको दुला विदेशमा चिठी सिठी लेखिदिने, अनि उनले घाँस काटेर डोको भरिदिन्थिन् बाबु।
ए, चिठी लेखिदिएर
त्यसरी नै लिएर आएँ। चिठी लेखिदिने, उनले घाँसको डोको नि भरिदिने, खाने खाजा नि बनाइदिने, बनाएर पटुकामा हालेर लौ दिदी अहिले खाऊ, अनि दिउँसो भोक लाग्दा नि खाऊ है भन्थे। साँच्चै कडा थिएन हाम्रो, त्यस्तो थियो बाबु। दुःख त कति गर्ने बाबु।
बिहान कति बजे उठ्नु पर्थ्यो?
अचेलको त उतिखेर त कुखुरा बासेपछि उठ्नु पर्थ्यो, कतिखेर बास्छ अचेल कुखुरा।
के के गर्नुहुन्थ्यो अनि कुखुरा बारेर सिसी उठेपछि?
उठेपछि बाबु अब पहिला आगो सल्काउन पर्यो, आगो सल्काएर घर कसेर गर्न पर्यो, ढोका पोत्ने अरे, उज्यालो नहुँदै मान्छे नउठ्दै भन्ने, पँधेरो पानी कुरुवा हुन्थ्यो, कुरुवा पानीमा गएर ढोकामा गाउरी हालेर जान पर्यो, पँधेरा गएर अलि ढिलो आए पनि सासूले कराउँछन्, अहिलेसम्म कहाँ गएर बसिस् भन्छन्, त्यो ल्याउन पर्यो। अब बुवा त उतिखेर त बाहिरको काम मात्रै हो, उही मेलो पातो अब भित्र पकाउनु त सासूहरू, त्यही हो।
त्यसरी दुःख गर्दा पनि अनि पेटभरि खान नदिँदा मन कस्तो हुन्थ्यो नि?
किन नहुने बाबु, कस्तो हुन्थ्यो कस्तो भन्ने त भन्नु न, कस्तो हुन्थ्यो कस्तो। त्यही भएर त म घाँस काट्न जाँदा पनि तिनलाई चिठी लेखिदिएर, चिठी लेखिदिएपछि घाँस काटेर डोको भरिदिन्थिन्, कस्तो रोटी पकाएर उतिखेर खुवाएर अनि पटुका हालेर ए दिदी यो दिउँसो भोक लाग्दा खाऊ है भनेर दिन्थिन् क्या। ती अझै छन् बाबु, त्यो मान्छे अझै छन् क्या, मलाई त्यसो गर्ने मान्छे भन्छन्। त्यस्तो त कति हो कति बाबु, दुःख त कति काटियो कति। यो शरीरले ढुङ्गा माटो बोकेन कि, बालुवा बोकेन कि, गिटी बोकेन कि, ढुङ्गाका चट्टा बोकेन कि, कति दिनमा पुग्ला चट्टा ल भन्नुहोस् त। शरीरमा ढुङ्गा बोक्न के भन्थ्यो, बेसै ढुङ्गा बोक्ने मैले हेर्नुहोस्, ढोकाभरि ढुङ्गा बोक्ने, ढुङ्गा फाल्न जान्ने। त्यसमा घर बनाउने ठाउँ ए दिदी ए भाउजू आऊ है मेला, म त आउँदिनँ, आऊ न आऊ मेला भन्थ्यो बाबु। र सोध्नुहोस् मैले ढुङ्गा कसरी बोक्थेँ भने त्यही सरस्वतीलाई सोधे नै हुन्छ, मैले कसरी ढुङ्गा बोक्थेँ भन्ने बाबु, त्यसरी बोक्थेँ क्या ढुङ्गा।
त्यसरी दुःख गरेर अहिले चाहिँ एक्लै बस्नु पऱ्यो, त्यस्तो दुःख गरे पनि।
एक्लै बस्छु बाबु, तर छोरी जान्छ लिन, यसो घर यहाँ मिठो चोखो पकाएर पनि यहाँको बाख्रा पाठा छन्, मैले दिएका नि बाख्रा पाठा छोरीलाई, मैले बाख्रा धेरै पालेको थिएँ बाबु, थुप्रो बाख्रा पालेको थिएँ।
ए,
उहाँ त्यहाँ त्यो कटेरा छँदा नै मेरो बाख्रा खोल अझै छ। बाख्रा पाल्थेँ, बिहानमा पकाएँ खाएँ, ती बाख्रा लिएर गयो खोलातिर, तिनलाई चराएर बेलुका लिएर आयो, अनि कुँडो पानी गऱ्यो, अनि बेलुका पकाएँ खायो, त्यही थियो। तर बाख्रा पालेको थिएँ बाबु, बाख्रा
सासूलाई कति वर्ष बेहोर्नु पर्यो?
धेरै त बेहोरिएन बुढीलाई त, बुढी भएपछि औठेरी थिइन्। बुढी त्यसै अब उनलाई काल आएको, उनको माइत जान्थ्यो देउराली भनेर आफू खोला जाँदाखेरि आएर लडिन्, उहीँ लडिछन्, लडेर ल्याएर धेरै त बेहोरिनँ बाबु मैले त, सँगै बसिनँ नानीसँग, धेरै सँगै बसिनँ बाबु।
कहिले ए त्यो बुढी बित्ने बेलामा कहिले पश्चाताप गरिन् कि गरिनन् तपाईँसँग? त मैले तँलाई यस्तो हेपी थिएँ भन्ने कुराहरू यस्तो पश्चाताप गर्नुभयो गर्नु भएन आमा?
ए केही गरेनन् बाबु, गरेनन् उनले त, के गर्थिन्।
श्रीमान कति भयो बित्नुभएको?
भयो बाबु, बिर्सिसकेँ मैले, कति वर्ष भइसक्यो, भयो धेरै नै भयो,
भन्नाले 15-20 वर्षै भयो।
भयो भयो बाबु।
ए, भन्नाले श्रीमान उमेर भएर बित्नुभएको कि?
होइन होइन, वर्ष त भएकै थियो, वर्ष भएकै थियो, रोग लाग्यो, टिबी भयो, टिबी भएर त्यसरी गयो।
श्रीमान हुँदाखेरि पनि तपाईँले अहिले भन्नुभयो यहीँ तल झरेपछि पनि थुप्रै दुःख गरेको कुरा गर्नुभयो। पछि त झन् अब एक्लै हुनुभयो, छोराछोरी नि भएनन्, श्रीमान पनि हुनु भएन, एक्लै भएपछि तपाईँलाई कतिको गाह्रो भयो जीवन चलाउन?
ए बाबु, बरु श्रीमान छैन कसैले नि हेरेको छैन बाबु मलाई। श्रीमान त्यस्तो भएपछि मुखकी सरस्वती म कसैलाई स्कुल जाने केटकेटी म घर हुने हो भने नबोलाई कोही हिँड्दैन। आमा भन्छ, हजुर भन्यो, पकाउनु भयो, खानुभयो, बेलुका आउँदा खाजा खानुभयो भन्छन्। ऊ त्यहाँ छ हाम्रो यही छोरीको देउरानीकी छोरी, अस्ति पनि स्कुल जाँदा आमा है खाजा खानुभयो, के खाने हो खाजा त, चिया मात्रै खाने त हो नि भन्दाखेरि पख है म तिमीलाई खाजा ल्याइदिन्छु भनेर एक दर्जन बिस्कुट ल्याइदिएँ। छोरछोरीले त्यति माया गर्छन्, किन म मुखले कुनै छोरछोरीलाई पनि अह नराम्रो प्याट्ट भन्न मन लाग्दैन, कसैलाई पनि बाबु भन्न मन लाग्दैन।
फेरि यस्तो छ नि आमा, हाम्रो समाज तपाईँले त्यो भोग्न नपरेको त एकदम राम्रो हो, तर हाम्रो समाज एउटी म एकल महिला, झन् जसका श्रीमान छैनन्, जसका छोरछोरी छैनन्, झन् हेप्ने चलन क्या।
अँ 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 होइन, हाम्रो यो ठाउँकाले मलाई हेपेका छैनन् बाबु, किन हेप्दैनन् कसैले पनि।
त्यो त राम्रो आमा।
त्यस्तो घर बनाइदिए है, अहिले चार बार आउँछ, चार बार आयो भने मिठो चोखो पाके पनि मेरो घरमा म छैन भने पनि मेरो घरको त्यो झ्यालबाट कटहरमा राखिदिन्छन्। यो समाजले मलाई हेपेका छैनन्। मलाई भन्छु त्यस्तो घर बनाइदिए, त्यत्तिको बनाइदिए, टिन उनीहरूले हाम्रो कोषको पैसाले टिन हाले, उनीहरूले सबै कुरो गरेर बसेर मेरो 5 पैसा खर्च होइन उनले बनाइदिएका। त्यो कटेर पनि क्या हेपेका छैनन् बाबु। म हेपे भन्दिनँ, हाम्रो यो छिमेकले मलाई त एकदम राम्रो गरेका छन्, गरेका छैनन् बाबु।
त्यो त एकदम राम्रो आमा, नत्र
कसैले नराम्रो भन्छु नि, यी बाटामा अहिले यता हिँड्न आयो कोही भने पनि त्यहाँ देख्छन् आमा है भने कहिले आएको तिमी भन्छन्। बिहानमा म त्यो मन्दिरमा म बिहानमा घर छैन त्यहाँ मन्दिरमा म डेली जान्छु क्या बाबु पूजा गर्न। जाँदाखेरि त्यहाँ दुध लिएर डायरीमा आउने आमा हजुर यस्तो जाडोमा नआउन पूजा गर्न, 12 बजे स्याउ घाममा यस्तो ठन्डी लाग्छ भन्छन्। ए बाबु भात खाएपछि के आउने पूजा गर्न, अहिले हो नि गर्ने त भन्छु। तर म कसैलाई नराम्रो नि भन्दिनँ, नराम्रो नि मेरा कोही छैनन् बाबु, सब मेरा राम्रा छन्। म भन्छु सबै मेरो लागि राम्रा छन् बाबु।
एउटा छोरो पाउनुभयो, त्यसलाई पनि गुमाउनु भयो।
म माया
कहिले छोराछोरीको नभएर, सन्तान नभएर एउटा छोरी मान्छेलाई त्यो माथि कतिको पीडा हुन्थ्यो नि तपाईँलाई?
त्यो पीडा त किन नहुने, त्यो एउटा छोरो भए आज म यस्तो भएर बस्नु पर्थ्यो, आज त्यसैको घर हुन्थ्यो, त्यसैका छोरछोरी हुर्काउँथेँ, त्यसैको मुख हेरेर बस्थेँ भन्ने त छ नि बाबु। हुन्छ, किन नहुने, हुन्छ। यहाँ नाति, यो नाति अब मैले त्यो सानो अलिक सुत्या छ त्यो भन्छु नि, म 6 महिनामा 1 महिना आए पनि त्यसले मलाई बिर्सन्न। छोरीले भन्छ आमालाई बिर्सँदा बिर्सन्न, यसले आफै भत्तै जान्छ आमासँग भन्छ। किन मलाई छोरछोरीको एकदमै माया लाग्छ। भने अहिले तपाईँ देख्नुभयो, तपाईँ नै मेरो छोरो, अरू आएर बोलायो अरू छोरा हुन् कि होइन? म नहुनुको त सबै छोरा होइनन्, सबै छोरा हुन् मेरो लागि।
यो जीवन के रहेछ आमा?
केही रहन्छ बाबु, केही रहन्छ बाबु, यो जीवन केही रहन्छ। सबैसँग राम्रो गरेर हाँसीमुखी गरेर जान पाए त्यही छ भगवान्। म त्यही भन्छु। म के सोध्छु, मेरो हातले आगो फुकेर, मेरो हातले पानी ल्याएर मैले पकाएर खाएर सुतेको मान्छे ओहो अब बुढी हिजोसम्म हिँड्दै थिएँ नि, आज यस्तो भए त ओहो कस्तो भनौँ न भन्छु म, त्यही भन्छु परमेश्वरलाई। मेरो त्यही छ बाबु।
अहिले आएर फर्केर हेर्दा श्रीमान हुनुहुन्न, सन्तान छैनन्, तर पनि समाजले राम्रो गरे भनेर प्रशंसा गर्नुभयो।
छैनन्, राम्रो गरेका छन् बाबु। ए होइन, राम्रो गरेका छन् हो।
आफूले आफूलाई देखेर क्या आमा कतिको भाग्यमानी लाग्छ कि अभागी लाग्छ कि कस्तो?
मलाई त एकदम क्या नि सन्तान भएनन्, लोग्ने भएनन्, बरु श्रीमानको पालामा मैले दुःख काटेको थिएँ, तर म एक्लो भएर अहिले मलाई सबैले हेरेका छन्। यो छिमेकमा मलाई नराम्रो भन्ने कोही छैनन् बाबु, छैनन्। म भन्छु क्या, म मेरो मनले भन्छु, उनले जेसुकै गरून्, मेरो मनले मेरो लागि सबैले राम्रो गरेका छन्।
त्यसबाहेक तपाईँलाई तपाईँका पालाका मान्छेको बानी व्यवहार राम्रो लाग्थ्यो कि आजभोलिका मान्छेको बानी व्यवहार राम्रो लाग्छ?
बानी भए त पहिलाका नि त्यस्तै हुन् बाबु, बरु अहिलेकै ठिक लाग्छ म त।
अनि अर्को कुरा, पहिला पहिला पुरुषहरूले महिलालाई पनि एकदम हेप्ने चलन धेरै सुने मैले।
थियो थियो, त्यो त थियो बाबु, थियो एकदम। पनि अचेलका भए पहिलाकाले भन्थ्यो ल यस्तो र उस्तो भनेर दोष लाउँथ्यो। अहिलेकाले के गर्छन् र उनको इच्छा भए ट्याप्प टिप्छन् हिँड्छन्, त्यही चाहिँ राम्रो हो नि, आफ्नो खुसी हो उनको नि, हो कि होइन? भनेदेखि के भन्ने, पहिलाका नि त्यस्तै हुन्। पहिलाका नि दोष त कति लायो कति बाबु, दोष भन्ने कुरा त लाउँदैन कसले र, कति लाउँछन् कति दोष ल भन्ने हो भने त।
पहिला पहिला सासूले बुहारीलाई हेप्ने, पुरुषहरूले महिलालाई हेप्ने, अहिले फेरि महिलाले पुरुषलाई हेपे खान रे भन्नुहुन्छ, तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन आमा?
हेप्ने, महिलालाई हेप्ने, मलाई त लाग्दैन, जस्ता छन् उस्तै गर भन्छन्। हो बाबु, किन आदमी पनि ठिकै हुन पऱ्यो, लोग्ने पनि ठिकै हुन पऱ्यो, होइन र बाबु? दुइटै ठिकै हुन पऱ्यो भने दोष लाउनु त्यसरी त पाइँदैन। त्यो लोग्ने मान्छे पनि खराब रहेछ भने स्वास्नीले भन्न पाए, स्वास्नी खराब भए लोग्नेले भन्न पाइयो, दुइटै ठिकै हुन पऱ्यो नि त्यो त।
जीवनमा सबभन्दा दुःख लागेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ आमा? तपाईँको जीवनकै सबभन्दा दुःखी भएको दिन,
सबैभन्दा दुःखको जीवन त के भन्ने र बाबु, जुन दिन आफ्नो लोग्ने जान्छन् त्यही दिन आफूलाई त्यहाँदेखि त के गयो, सबै कुरो भएन। छोरछोरी पनि त्यो लोग्ने थियो पो भयो, हो कि होइन? त्यो गएको दिन आफूलाई के राम्रो छ त? छैन।
जीवनमा सबभन्दा खुसी भएको दिन नि,
खुसी भएको दिन त कसो के भनौँ खै,
यो दिन म अलि खुसी भएको थिएँ, मेरो मन अलि हल्लुङ्गो भएको थियो।
जे होस् छोराछोरी थिएन र छोरछोरी जन्म्यो भने ओहो आज बल्ल मेरो काखा परियो भन्ने दिन आयो होला, न त के आयो होला र बाबु, त्यही हो।
अहिले एक्लै हुनुहुन्छ, उही कहिले कहिले छोरी कहाँ आउने या कहिले कहिले कसैले बोलाउने, त्यो दोहोरो कुरा भयो।
हजुर। अँ अँ दा अँ
समग्रमा एक्लो जीवन बिताइराख्नु भएको छ।
बिताइछु
एक्लै बिताउँदा कहिले कहिले राति सुतेको बेलामा निन्द्रा नलाग्ने, मनमा कुरा खेल्ने हुनसक्छ, त्यस्तो बेला के सोचेर बस्नुहुन्छ नि?
सक्छ बाबु। ए बाबु के सोच्ने, एउटा छोरछोरी भए पनि हो, पानी ल्याउनु बाबु भनेर दिन्थ्यो होला एउटा गिलासमा भन्ने हुन्छ। अहिले लोग्ने लोग्नेभन्दा आफै पहिला जान पायो भने यो दुःख त भोगिँदैन थियो नि भन्ने आउँछ। अरू त के भन्ने बाबु, त्यही हो।
अब इच्छा के छ नि तपाईँको?
इच्छा केही छैन बाबु मलाई, इच्छा भन्ने कुरो अब के हुने खै, केहीको इच्छा छैन बाबु मलाई त।
अब यस्तो देख्न पाएँ, यस्तो भोग्न पाएँ।
छैन बाबु, अब छैन भोग्न इच्छा, आफ्नो गइसक्यो, मलाई केही लाग्दैन। मलाई यतिखेर दुःख छैन नि बाबु, लाउनको दुःख पनि छैन, खानको पुर्याइदिएछन्, जे होस् सरकारले दिएको त्यही धनले मलाई पुगेको छ।
आफूले हिजो गरेका कर्महरू कतिको याद गरेर बस्नुहुन्छ नि, हिजो मैले यस्तो गरेको थिएँ पैसा, यस्तो दुःख गरेको थिएँ, यसरी रुन परेको थियो भन्ने कुराहरू।
पैसा त्यो त गर्छु, आउँछ, त्यो त याद आउँछ बाबु। कति दुःख गरेँ मैले, कस्तो कस्तो काम गरेँ। अहिलेकाले दुःख भन्छन्, अहिले घरभित्र पानी छ, एक खेप पानी ल्याउन पर्दैन, भनौँ भने पकाउन आगोमा फुक्नु पर्दैन, केही गर्न हामीले ढेउरी बालेर भात तरकारी पकाउँछौँ, अहिले बत्ती बाल्ने भन्छन्, लाइटमा बाल्ने भन्छन्। यस्तो दिन पनि आउने रहेछ जस्तो लाग्छ मलाई।
यो अहिलेको झिलिमिली देखेर कस्तो लाग्छ नि आमा?
अहिलेको झिलमिल देख्दा राम्रो लाग्छ, अहिले सबैको यो झिलिमिली राम्रो हो बाबु, राम्रो हो।
त्यो पहिला पहिलाको आमा त त्यसरी पिर पर्दा, दुःख पर्दा, मन दुख्दा, अब बा आमासँग गएर रुम भने पनि टाढा छन्, विदेश छन्, कोसँग गएर मन पखाल्नुहुन्थ्यो?
छन् कोसँग पखाल्ने बाबु, म त एक्लै रुन्थेँ। मैले भने ढुङ्गा माटो बोक्न जाँदा पनि म एक्लै रुन्थेँ बाबु, एक्लै रोएर चौतारामा बसेर बेसरी रोइसकेपछि बल्ल आँसु पुछेर अनि काम गर्न जान्थेँ। म त कसैसँग यसरी भनेर आँसु देखाउनु त म त कसैसँग गइनँ बाबु, गइनँ। म त एक्लै रुने हो। राति पनि अझै पनि म राति पनि कहिले कहिले रुन पऱ्यो एक्लै रुन्छु बाबु, मजासँग रुन्छु। अनि
अहिले किन रुनुहुन्छ आमा अहिले?
अहिले पनि कहिले कहिले त कस्तो कस्तो हुँदो हो नि बाबु, त्यो पहिलाका कुरा सम्झाउँदाखेरि रुनु मन त लाग्छ नि, लाग्छ लाग्दैन नभन्नु, पहिला यस्तो थियो, यस्तो गरेँ, यस्तो भयो भन्छ नि छिमेकीले, बा छैन जेलबाट दुःख काटेको आमा तिमीले, अहिले तिमीलाई त सबैले हेर्छन् भन्छ, सबैले हेर्छन् मलाई। त्यो बाटोमा हिँड्न जाने त्यसो भने नि मैले त्यो डायरीमा दुध लिएर जाने रे, कहिले कहिले आमा लौ दुध थापा दुध तताएर खाऊ यो दुध, ए बाबु गाईको दुध भने केही नि हुन्न, तताउ दही खाऊ भन्छन्। तर मलाई नराम्रो कसैले गरेको छैन बाबु, म त कसैलाई केही भन्दिनँ, म त त्यही भन्छु, मेरो लागि सबै राम्रै छन्।
आमा यो समाजप्रति यति धेरै, समाजले तपाईँलाई यति धेरै माया मानेको कुरा सुन्दा तपाईँले पाएको दुःख देख्दा दुःख लाग्यो, तर तपाईँलाई समाजले हेरेको कुराहरू गर्दा आनन्द लाग्यो मलाई।
होइन, मलाई यो गाउँकाले त बेसरी नै राम्रो दुःख हेरेका छन् बाबु, म भन्छु नि हेरेका छन् बाबु, मलाई कसैले केही नराम्रो गरेको छैन। म भन्छु,
हुन्छ, तपाईँलाई भेट्न पाएँ, कुरा गर्न पाएँ, मलाई खुसी लाग्यो। तपाईँलाई मसँग कुरा गर्दा कस्तो लाग्यो नि?
मैले भने नि मलाई एकदम राम्रो लाग्यो। किन तपाईँ मेरो छोरो बित्ते पनि तपाईँलाई मेरो छोरो सम्झेँ मैले, हो कि होइन बाबु? मेरो छोरो सम्झेँ मैले तपाईँलाई देखेँ तपाईँ मेरो छोरो, अर्को ल्याएर आमा भन्यो भने त्यो पनि मेरो छोरो हो, मेरो सबै छोराछोरी हो।
हुन्छ आमा, खुसी हुनुहोला, औषधि खान कहिल्यै नपरोस् आमालाई, स्वास्थ्य राम्रो होस्, भगवान्सँग कामना गर्छु।
त्यही हो, त्यही आशीर्वाद दिनुहोस्। आमा हिँड्दा हिँड्दा डुल्दा डुल्दै आफ्नो हातले पकाएर खाँदा खाँदै हाम्रो आमा ऊ हुन् भन्नु त्यही हो।
अब अन्तमा आमाले पनि मलाई आशीर्वाद दिएर बिदा गर्नु।
मेरो बाबुले हातले ताकेको पुगोस्, मेरो बाबुलाई रोग नलागोस्, जे काम गर्छु भन्नुभएको छ त्यो काम पुरा होस्, जुन ठाउँमा जान्छु भन्नुभएको छ त्यो ठाउँमा गएर आफ्नो काम पुरा होस्, मेरो बाबुलाई रोगै नलागोस्।
हस्, नमस्ते आमा। हस्, ल।
अर्थको भन्दा ल।